विनिशा र आशिषको त मन्दिर अगाडि बिहे पो हुँदै थियो त। माला लगाइदिने, औँठी लगाइदिने गरेर आशिषले त विनिशाको सिउँदो रङ्गाइदिएका थिए। अनि विनिशा, आज तिमीले मेरो मायालाई बुझ्यौ होइन, तिमीसँग बिहे गर्न पाउँदा म एकदमै खुसी छु। हिजोका दिनमा तिमीले जे जति दुःख पाए पनि अबदेखि तिमीले कहिल्यै पनि दुःख पाउने छैनौ, म तिमीलाई संसारका सबै खुसीहरू दिन्छु भनेर आशिषले विनिशालाई भनेका थिए। अनि विनिशाले पनि तिमी जस्तो माया गर्ने श्रीमान पाउनु त मेरो भाग्य हो, तिमी पनि मेरो भाग्यले पाएको मान्छे हो, म पनि एकदमै खुसी छु, तिमीले मलाई यति धेरै माया गर्ने रहेछौ, तिम्रो मायालाई बुझेर आज मैले पनि तिमीसँग बिहे गरेकी छु, अब जस्तो सुकै परिस्थिति आए पनि तिमीलाई छोड्ने छैन, तिमीले पनि मलाई यसरी नै माया गरिराख है भन्छन्। अनि दुवैजना खुसी भएर अँगालो मार्छन्। दुवैजना एकदमै राम्रा देखिएका थिए अनि दुवैजना एकदमै खुसी देखिएका थिए। त्यसपछि त आशिष झल्यास्स हुन्छन्। अनि ओहो नि त, मैले त सोच्दा सोच्दै विनिशासँग बिहे गरेको पो कल्पना गर्न पुगेछु त, कल्पना गर्दाखेरि त मलाई यस्तो खुसी मिलेको छ भने झन् मैले विनिशासँगै बिहे गर्न पाएँ भने त कति खुसी मिल्ला त मलाई भनेर उनी त मक्ख पर्छन्। यी सबै कुराहरू आशिषले कल्पना पो गरेका हुँदा रहेछन्। मोहनी मन्त्रले गर्दाखेरि त बिचरा आशिषले सुत्दा बस्दा उठ्दा हिँड्दा जति बेला पनि विनिशालाई मात्रै कल्पना गरिरहेका छन्। के अब यसरी नै मोहनी मन्त्रको असरले गर्दाखेरि आशिषले विनिशालाई मात्रै चाहने अनि विनिशालाई नपाउँदाखेरि पागलै हुने त होइनन्? अनि के आशिषलाई त्यसरी मोहनी लागेको कुरा विनिशाले थाहा पाउलिन् कि नपाउलिन् त है, यो पो एकदमै हाम्रो लागि चासोकै विषय बनेको छ के। तर यता त हेर्नुहोस् त, माइल दाइले त पुलिस लिएर पो आएका छन्। अस्मितालाई केही न केही राम्रै सजाय दिनुपर्छ भनेर माइल दाइले कुरा गरेका थिए नि त। माइल दाइ त पुलिसकोमा गएर सबै कुरा भनेछन् कि क्या हो, तिनवटा पुलिसहरू लिएर आउँछन्। अनि आइसकेपछि ती पुलिसहरू त्यही छाप्रोको बाहिर आउँछन् अनि जानुस् उहाँलाई लिएर आउनुहोस् त भनेर एउटाले ती महिला प्रहरीलाई अर्डर दिन्छन्। अनि भित्र गएर अस्मितालाई त तान्दै लिएर आउँछिन्। विनिशा पनि बाहिर आएकी थिइन्। अनि यसरी अस्मितालाई समाउन पुलिस आएको देख्दाखेरि त अस्मिता एकदमै आत्तिएकी थिइन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी टुहुरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। अनि माया पनि उताबाट हतार हतार गर्दै आएकी थिइन्। माया त आज कति राम्री देखिएकी हुन् के। अनि अस्मिता चाहिँ मलाई किन यसरी समात्नु भएको भनेकी थिइन्। अनि ती पुलिसले त तपाईँको सबै काला करतुतहरू हामीले थाहा पाइसक्यौँ, त्यही भएर समातेको भन्छन्। अनि मैले केही पनि गरेको छैन हजुर, मलाई छोडिदिनुहोस्, किन मलाई यसरी समाउनु भएको हो, मेरो दोष केही पनि छैन भनेर अस्मिता चाहिँ रोइ कराई गर्न थालेकी थिइन्। अनि त त्यो पुलिसले हामीले तपाईँलाई त्यत्तिकै समात्न आएका होइनौँ, तपाईँले गर्नुभएका गल्तीको हामीसँग एक एक प्रमाण छ, त्यही गल्ती गर्नुभएको भएर नै हामीले तपाईँलाई समाउन आएको हो भन्छन्। अनि विनिशा चाहिँ खुब मक्ख परेकी थिइन्, माइल दाइ पनि मक्ख परेका थिए। अनि त्यसपछि त ल लिएर हिँड्नुहोस् उहाँलाई भन्छन्। अनि ती महिला पुलिसले चाहिँ अस्मितालाई तान्दै लिएर जान लागेकी थिइन्। छोडिदिनुहोस् कि मलाई, मैले केही गल्ती गरेको छैन भन्दै माया मलाई जान नदेऊ न माया भनेर उनले कराउँदै थिइन्। तर मायाले भने उनलाई एकदमै व्यवस्था गर्छिन्। अनि त्यसरी अस्मितालाई लिएर गइसकेपछि माइल दाइ भित्र जान्छन्। अनि माइल दाइको पछि पछि माया पनि भित्र जान्छिन्। विनिशा चाहिँ यसो यता निस्केर हेर्छिन्। अनि त्यसपछि त विनिशा एकदमै खुसी हुन्छिन्। ठिक्क पर्यो, नराम्रो कामको परिणाम नराम्रै हुन्छ, धन्न मैले बेलैमा यसको सङ्गत छोडेछु र यसको सङ्गतले गर्दाखेरि म पनि कति बिग्रिसकेको थिएँ, अहिले यसको सङ्गत छोडेको भएर अनि मेरो भाग्य पनि बलियो भएको भएर म चाहिँ जेल जान परेन, सायद माइलाले मलाई माया गरेर होला। यसरी पुलिस आउँदाखेरि त म एकदमै डराएको थिएँ, धन्न म चाहिँ पुलिस चौकी जानु परेन नि भनेर विनिशा चाहिँ एक्लै कुरा गर्दै खुब खुसी हुन्छिन्। अनि विनिशाले चाहिँ अस्मिताको कोठातिरको ढोका लगाइदिन्छन् अनि आफू भित्र गएर बस्छिन्। यता पुलिसहरूले चाहिँ अस्मितालाई तान्दै लिएर गएका थिए। अस्मिता चाहिँ रोइ कराई गर्दै चौकीतिर जाँदै थिइन्। यता भित्र माया बसिरहेकी थिइन्, माइल दाइ पनि त्यहीँ थिए। अनि दाइ मलाई त यो विषयमा केही पनि थाहा भएन, तपाईँले त पुलिस लिएर आउनु भएछ त भनेकी थिइन्। अनि त्यसपछि त माइल दाइले हो बहिनी, अन्याय र अत्याचार सहेर बस्ने मेरो बानी छैन, यिनीहरूले अस्ति नै भान्जीलाई दुःख दिँदैमा मैले त अस्मितालाई पुलिसको जिम्मा लगाउने सोचिसकेको थिएँ, तर त्यतिखेर पनि जो हिसाबले भयो घरमा पुलिस नबोलाउँ भन्नुभयो, तिमीले पनि भयो नबोलाउँ, यो घरको कुरा हो, घरमै मिलाउँ, बरु यिनीहरूलाई सुध्रिने एक मौका दिनुपर्छ भन्यौ, तर यिनीहरू सुध्रिने खालका थिएनन्। अब अहिले त झन् त्यति विधि गरेर टुनामुना गरेर तिमीलाई त्यतिसम्म पनि गर्न भ्याए। अनि अब यी सबै कुराहरू थाहा पाएपछि म कसरी चुप बस्न सक्छु र त्यही भएर मैले त पुलिस लिएर आएको भन्छन्। अनि यी सबै कुराहरू भनिसकेपछि त अनि बहिनी मैले त ज्वाइँ साहबलाई देखिनँ त कता जानुभयो भन्दाखेरि त ज्वाइँ साहबको उहाँ छुट्टी लिएको धेरै दिन भएको, उहाँको काम एकदमै धेरै रहेछ, हतार हतार गरेर उहाँलाई त जानु पर्यो, अब म पनि अलि ठिक भइसकेँ के अरे त्यही भएर जानुभयो, जाने बेलामा दाईलाई भेट्न पाइनँ भन्दै हुनुहुन्थ्यो भनेकी थिइन्। अनि माइली दाइले ठिकै छ केही भएन, अलि दिनपछि त फेरि आइहाल्नुहुन्छ नि भन्छन्। यता अस्मितालाई चाहिँ उहाँ चौकीमा लगेर थुनिसकेका थिए। अस्मिताको अनुहार त हो नि त डरले इत्रुको भइसकेको थियो। अँध्यारो जेलको कुनालाई यता र उता हेर्दै अस्मिता चाहिँ एकदमै आत्तिएकी थिइन्, के गरौँ र कसो गरौँ हुँदै रोइरहेकी थिइन्। यता माइली दाई र माया चिया खाँदै बसिरहेका थिए। अनि मायाले दाई हस्पिटलबाट मलाई सक्दैनौ भनेर फिर्ता पठाइदिएका थिए, मलाई पनि बाँचौला जस्तो त अलिकति पनि आश लागेको थिएन, तर तपाईँले त झारफुक गर्ने यता त्यता गरेर मलाई बचाउनु भयो, तपाईँले त मलाई नयाँ जीवन दिनुभयो दाई भनेकी थिइन्। अनि माइली दाईले बहिनी तिमीलाई नयाँ जीवन दिनुमा मेरो मात्रै हात होइन, अरू कसैको पनि हात छ भन्छन्। अनि कसको भनेर मायाले सोद्धाखेरि त विनिसाको। यी सबै कुराहरू विनिसाले नभनेको भए सायद आज तिमी हामी माझ रहन्थिने होला, तिम्रो उपचार हामीले सजिलै गर्नु सक्थेन होला भन्छन्। यसरी विनिसाको हात थियो भन्दाखेरि त माया त एकदमै अचम्म मान्छिन्। अनि फेरि मायाले कसरी थाहा पाउनु भयो त दाई भनेर सोद्धाखेरि त हो बहिनी, अस्मिताकै कारणले गर्दा तिमी बिरामी परेको भन्ने कुरा विनिसाले नै भनेकी हो। यो अस्मिता कुनै जान्ने माताकोमा गएकी रहेछ, विनिसाले कहाँ जान्छे भनेर चियो गर्दै जाँदाखेरि ऊ माताकोमा गएकी रहेछ, अनि अस्मिता माताकोमै गएको दिनदेखि तिमी बिरामी परेकी रहेछौ। यी सबै कुराहरू विनिसाले नोटिस गरेकी रहेछ। अनि विनिसाले मलाई सबै कुराहरू भन्यो, अस्मिता माताकै घरमा गएको दिनदेखि भाउजू बिरामी हुनुभएको, के भएको होला, एकचोटि भाउजूलाई झारफुक गर्न लैजाउन भनेर उसले मलाई भनिसकेपछि मैले आखात लिएर गएको थिएँ। अब गुरुले पनि त्यस्तै कुरा गर्नुभयो, अब पछि तिमीलाई लिएर गइसकेपछि त गुरुले सबै कुराहरू भन्नुभयो, त्यही भएर तिमीलाई नयाँ जीवन दिनुमा मेरो भन्दा पनि ठुलो हात विनिसाको छ, विनिसाले नै त्यति नगरेको भए आज तिमी हामी माझ रहन्थिनौ भनेर सबै कुराहरू सुनाइदिन्छन्। अनि मायाले दाई साँच्चै के विनिसा अहिले सुध्रिएकै हो त भनेर सोधेकी थिइन्। अनि माइली दाइले अब पनि नसुध्रिए त कहिले सुध्रिने, अब पनि नआएको बुद्धि कहिले आउँछ त, अर्काको कुरा सुनेर अर्काको लैलैमा लाएर आफ्नो घर परिवार सबैसँग झगडा गरेर आफ्नो घर परिवारै त्यागेर बसेकी थिइन्। अब अनेकौँ हन्डर ठक्करहरू खाइसकेपछि चाहिँ अहिले भने विनिसाको अलिअलि बुद्धि आएको छ भन्छन्। अब चाहिँ पक्कै पनि विनिसा सुध्रिएकी नै हुनुपर्छ, अब चाहिँ विनिसाले त्यस्तो गल्ती कामहरू केही पनि गर्दिन होला भन्दै माइली दाइले पनि कुरा गर्छन्। अनि माइली दाइले ती सबै कुराहरू भनिसकेपछि त माया त एकदमै सोचमा पर्छिन्। अनि ए विनिसाले पो मलाई बचाएकी हो भनेर सोद्धाखेरि माइली दाइले हो बहिनी, विनिसाकै कारणले गर्दाखेरि तिमी बाँचेकी हौ भन्छन्। अनि यता फेरि अस्मिता त जेलमै थिइन्, के गरौँ कसो गरौँ भएर बसेकी थिइन्। अनि त्यही एकजना पुलिसले तपाईँको अनुसन्धान हुँदैछ, अब अनुसन्धान गरिसकेपछि तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँ सजिलै रिहा हुनुहुन्छ, तर तपाईँ दोषी हुनुहुन्छ भने तपाईँलाई कडाभन्दा कडा कारबाही हुनेछ भनेर तिनले भनेका थिए। त्यसपछि त यसमा मेरो केही पनि गल्ती छैन, जति म दोषी छु नि त्यति नै त्यो विनिसा पनि दोषी छे, कसले उजुरी गर्यो मलाई थाहा छैन, सायद त्यही माइलाले नै उजुरी गरेको हुनुपर्छ, तर मेरो जति नै गल्ती छ नि त्यति नै गल्ती त्यो विनिसाको पनि छ, यदि म जेलमा बस्ने हो भने त्यो विनिसा पनि जेलमा आउनुपर्छ भन्छिन्। अनि त्यसपछि त ल ल तपाईँको केसको अनुसन्धान हुँदैछ, के हो कसो हो, साँचो कुरा हामीले सबै पत्ता लगाउँछौँ, अहिले चाहिँ तपाईँ यहीँ हिरासतमै बस्नुपर्छ भनेर ती पुलिसले भन्छन्। हेर्नु त कतिसम्म कि यो अस्मिता आफ्नो टाउको फुटेपछि मितको बेलैसरी भने चाहिँ अब आफू त जेलमा परे परे आफ्नो जिन्दगी त जाने भयो, त्यो विनिसाले किन सुख पाउने, अब त्यो आफ्नो घर परिवारसँग मिलेर सुखको जिन्दगी काट्छे भनेर मेरो जति गल्ती त्यसको पनि छ, त्यसलाई पनि जेलमा ल्याउनुपर्छ, अझ सही तरिकाले अनुसन्धान गर्नु होला भनेर पिलपिल आँसु झारेर हेर त आफू चाहिँ बिचरी भने कि। यता चाहिँ माया उजेली पढिरहेको ठाउँमा आउँछिन्। अनि छोरी लाउ यो विनिसा फुपूलाई दिएर आऊ त खाजा भनेर उजेलीको हातबाट विनिसालाई खाजा पठाउँछिन्। अनि उजेली पनि खाजा लिएर जान्छन् र फुपू लाउनु मम्मीले पठाउनु भएको भनेर दिन्छन्। अनि त्यहाँबाट सरक्क आउँछिन्। भित्र आइसकेपछि मायाले के भन्नुभयो त फुपूले भनेर सोद्धा केही नि भन्नु भएन, अचम्म मानेर हेर्नु भएको थियो भन्छन्। अनि त्यसपछि चाहिँ मायाले ल ल तिमी पढ है राम्ररी भनेर त्यहाँबाट जान्छन्। उता विनिसा त आफ्नो भाउजूले आफूलाई खाजा पठाएको देख्दाखेरि त एकदमै खुसी भएकी थिइन्। भाउजूले यसरी मलाई खाजा पठाइदिनुहुन्छ भनेर त मैले कल्पना पनि गरेको थिइनँ, कतै माइलाले मलाई माया गरेर पठाइदिएको हो कि या फेरि उजेली आफैले ल्याइदिएकी हो त कि भाउजूले पठाइदिनु भएको होला र कि फेरि माइलाले विनिसाले नै तिमीलाई बचाएकी हो, विनिसाले सबै कुरा भनेपछि मात्रै हामीले तिमीलाई झाँक्रीकोमा लिएर गएको भनेर सबै कुरा भनिदिए कि क्या हो, त्यही भएर भाउजूले मलाई माया गरेर खाजा पठाउनु भएको हो कि क्या हो भन्छन्। अनि धेरै समयपछि भाउजूको हातको खाजा खान पाएँ भनेर विनिसा त खुसी हुँदै गम गम खान थाल्छिन्। साँच्चै नै सत्यको जित त हुनैपर्छ नि। मायालाई सन्चो भइसक्यो अनि अस्मिताका ती काला कर्तुतहरू सबै बाहिर आइसके। अहिले त अस्मिता उहाँ पुलिसको फन्दामा परेकी छन्। अझ तपाईँ निर्दोष हुनुहुन्छ भने सजिलै रिहा हुन सक्नुहुन्छ, यदि तपाईँ अपराधी हो, तपाईँले गल्ती गर्नुभएको छ भने कडाभन्दा कडा सजाय पाउनुहुन्छ भन्दाखेरि अस्मिताले जति मेरो दोष छ त्यति त्यो विनिसाको पनि दोष छ भनेर विनिसालाई पनि आफूसँगै जेलमा ल्याउन खोजिरहेकी छन्। तर यता मायाले चाहिँ जे होस् विनिसालाई माया गर्न थालिन् है। विनिसाकै कारणले गर्दाखेरि आफूले नयाँ जीवन पाएको कुरा थाहा पाइसकेपछि मायाले विनिसालाई माया गरेर खाजा पठाइदिएकी छन्। के अब मायाले यसै गरी विनिसालाई माया गर्लिन् त? विनिसाले गरेका गल्तीहरूको मायाले माफी देलिन् कि नदेलिन् त? अनि माइल दाईले पनि अब विनिसा सुध्रिसकी भनेर विनिसाको तारिफ गरेका छन्। कतै अब माइल दाईले पनि विनिसालाई मन पराउने त होइनन्? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।